धन्यवाद, सेवा नमस्कार। म रामसाइला थामी। हल्का टाउको पनि दुख्या दुख्या भएको, रुगामार्की थोरै लाग्ला जस्तो पनि भएको। त्यसो भएको हुँदा यो चाहिँ इस्कुसको जरा माथि फल्ने, ओहो फेरि समाउनु पनि गाह्रो भएको, माथि फल्ने यो भएको, यो चेपबाट यसरी निस्केर चाहिँ यहीँबाट लहरा गएर यसलाई थाङ्ग्रा दिनुपर्छ। थाङ्ग्रामा लठरम्मा फल्छन्। माथि भएको यो, जमिन मुनि भएको यो। त्यसो भएको हुँदा आज चाहिँ धेरै वर्ष अगाडि खाएको कुरा खान चाहन्छु। एकदम ल हेर्नुहोस् त, एकदम बास्नै मिठो भएको, ल एकदम सफा पनि भएको। एकदम यो चिजहरू, यो चिज किन्छु भन्दा पनि पाइँदैन। यो चिजहरू यो जहिले तहिले हुने कुरा पनि होइन। यसलाई चाहिँ एकदम महत्त्वपूर्ण चिज, जीवनमा खानेकुराको निमित्त महत्त्वपूर्ण चिज मानेर यसको स्वादै बेग्लै लिएर खानुपर्छ। हरेक चिजहरू त्यस्तै छन्। बाफ्रे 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 बाफ्रे। आहा, चिज त यस्तो हो नि। रामा साइलो आमा गोता गएको व्यक्ति, मिठा मसिना, माछा मासु, सागसब्जी, नयाँ नौलो चिजहरू जुरेका खानाको लागि चाहिँ फेरि नाका टुप्पा कोठी भएको व्यक्ति, एक आमा गोता गएको व्यक्ति, जता गए पनि मिठा मसिनो। मिठो भएको। जमिन मुनि भएको एकदम। जिन्दगीमा के छ र मरिलानु। आज मरे भोलि दुई दिन। एउटा खसी काटे चाडा खुट्टा हुन्छ, जसलाई पनि थाहा छ। सुतिसकेपछि अवश्य निन्द्रा आउँछ, जसलाई पनि थाहा छ। त्यसो भएको हुँदा मिठा मसिना पाएपछि मुखमा कुवा पनि जसलाई पनि थाहा छ।
धेरै राम्रो। यो रामसाइला थामी मुर्दा विभिन्न भिडियो बनाउँछ, देखाउँछ, नबन्नु होला जनमित्र साथीहरू। नाका टुप्पा कोठी भएको व्यक्ति, आमा गोता गएको व्यक्ति, दुईटै व्यक्ति भएको कारणले गर्दाखेरि मिठा मसिनामा रुचि र चासो राख्ने पनि व्यक्ति, तिनवटा व्यक्ति भइसके। सागसब्जीमा अभिरुचि राख्ने चारवटा व्यक्ति भइसके। माछा मासु पटक पटक रुचि र चासो राख्ने पाँचवटा व्यक्ति भइसके। स्याउ सुन्तला, किसमिस, काजु, छोकडा, नरिवल, अनारेस मा अभिरुचि राख्ने व्यक्ति छवटा व्यक्ति भइसके। इस्कुसको जरा जस्तो चिज फ्यात्त पाकेको, हल्का मनतातो सेलिएको भेटेपछि मुखतिर क्वाप गर्ने व्यक्ति सातवटा व्यक्ति भइसके। ल, यो चाहिँ यसो नक्कल पारेको के, यो चाहिँ सानो सानो बच्चाहरूलाई केही खेल्ने कुरा, राम्रो राम्रो खेल्ने कुरा दिँदाखेरि रमाउँछन्, त्यस्तो यो चाहिँ म पनि सानो बच्चा एकछिनको लागि भइटो बोलेको, यो मिठो खानेकुरा खान पाउँदा रमाएको अरे कि यो चाहिँ।